संसदमा विचाराधीन कार्की विरुद्धको महाभियोग प्रस्तावबारे सिफारिस समितिद्वारा 3 सदस्यीय उपसमिति गठन, थप छानबिन गर्न 15 दिनको समय प्रदान। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न उपत्यकामा साना सवारी साधन क्रमिक रूपमा घटाउने सरकारको तयारी, फागुनदेखि 20 वर्ष पुगेका सरकारी र निजी सवारी पनि विस्थापित हुने। सोभियो निर्वाचनमा उमेर हद लगाउने निर्णय पुनर्विचार गर्न त्रिवीलाई नेविसंघको आग्रह, उमेर हदकै कारण चुनाव भने स्थगित नगर्ने नेविसंघको निर्णय। राष्ट्रसङ्घको हरित जलवायु कोषलाई 50 करोड डलर सघाउने ओबामा प्रशासनको घोषणा। र धरान आहारा गोल्ड कपको क्वार्टर फाइनलमा एपीएफ 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अख्तियार प्रमुखमा अयोग्य ठहरिएका लोकमान सिंह कार्की विरुद्ध लगाइएको महाभियोगको विषयमा छानबिन गर्न महाभियोग सिफारिस समितिले 3 सदस्यीय उपसमिति बनाएको छ। सिंहदरबार स्थित वातावरण समितिको हलमा बसेको बैठकले रामनारायण बिडारी, रेवती रमण भण्डारी र दीपक कुइकेल सदस्य रहेको उपसमिति निर्माण गरी छानबिनका लागि 15 दिनको समयसीमा दिएको छ। उपसमितिले प्रतिवेदन बुझाएपछि थप छलफल गरेर एक महिना भित्रैमा संसदमा पेश गर्ने समिति सदस्य बिडारीले बताउनुभयो। महाभियोग प्रस्तावबारे महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठसँगको परामर्शपछि संसदीय समितिले उपसमिति गठन गरेको हो। श्रेष्ठले पद मुक्त गरिएका कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहँदा पदीय दुरुपयोग गरे नगरेको बारे विस्तृत छानबिन गर्न सकिने सुझाव दिनुभएको थियो। समितिले यसअघि हिजो कानून मन्त्रालयका सचिव टेक प्रसाद ढुङ्गाना र कानून सुधार आयोगका अध्यक्ष माधव पौडेललाई परामर्शका लागि बोलाइए पनि दुवैजनाले आफ्नो राय दिन अस्वीकार गरेका थिए। सर्वोच्च अदालतले यसअघि नै कार्कीको नियुक्ति प्रक्रिया नै गलत भएको भन्दै सो पदमा रहन नसक्ने फैसला गरेको थियो।
यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न काठमाडौँ उपत्यकामा साना सवारी साधनलाई क्रमिक रूपमा हटाउने भएको छ। विभागले उपत्यकामा सवारी साधनको अत्याधिक चाप बढेको भन्दै माइक्रोबस, मिनी माइक्रो लगायत चार पाङ्ग्रे साना सवारी साधन विस्थापनको तयारी गरेको हो। अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन गरिने विभागले जनाएको छ। विभागले ती सवारी सञ्चालकलाई सुविधा उपलब्ध गराएर आगामी चैतदेखि साना सवारी हटाउने कार्य सुरु गरिने उल्लेख गरेको छ। करिब एक वर्षको समय अवधिमा 50% सवारी विस्थापित हुने अनुमान विभागले गरेको छ। यसैबीच आगामी फागुनको तेस्रो हप्तादेखि 20 वर्ष पुगेका सरकारी तथा निजी सवारी साधनलाई पनि विस्थापित गर्ने तयारी भइरहेको विभागले जनाएको छ।
व्यवस्थापिका संसदको विकास समितिले आगामी असोजभित्र मुलुकभर 4G सेवा विस्तार गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको हलमा आज बसेको बैठकले टेलिकमको 4G विस्तारका लागि गर्ने कार्यलाई सहजीकरण गर्न नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयलाई पनि निर्देशन दिने निर्णय गरेको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। सूचना प्रविधि क्षेत्रको विकासका लागि पुराना ऐन तथा नियमहरू बाधक भएको निष्कर्षसहित समितिले ती ऐन संशोधनको प्रक्रिया अघि बढाउन समेत निर्देशन दिएको अधिकारीले बताउनुभयो। समितिले ग्रामीण क्षेत्रसम्म दूरसञ्चार सेवाको पहुँच विस्तार, नेपालको आफ्नै स्याटेलाइट राख्ने र टेलिकमका रणनीतिक साझेदार भित्र्याउने विषयमा यसअघि नै दिएका निर्देशन पालना गर्न पुनः निर्देश गरेको छ। बैठकमा सहभागी संचार सचिव महेन्द्रमान गुरुङले टेलिकमको निर्णय प्रक्रिया झन्झटिलो भएकाले निजी क्षेत्रका दूरसञ्चार प्रदायक संस्थासँग प्रतिस्पर्धा गर्न नसकिएको बताउनुभयो। दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा विस्तारका लागि काम भइरहेको जानकारी गराउनु भएको थियो। टेलिकमका प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले 41,000 उपभोक्ताले 4G सेवा प्रयोग गरेको भन्दै माघ 22मा हुने टेलिकमको वार्षिक उत्सवपछि प्रिपेड मोबाइल प्रयोगकर्तालाई पनि सो सेवा उपलब्ध गराइने तयारी भइरहेको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्देशीय र सङ्गठित अपराध अहिलेको मुख्य चुनौती भएकाले त्यसको नियन्त्रणका लागि एसियाली मुलुकबीच सामूहिक सहकार्य आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज सुरु अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उहाँले भन्नुभयो, कुनै एक देशले मात्र चाहेर सङ्गठित अपराध नियन्त्रण हुँदैन, सीमा बाहिर फैलिएको अपराध नियन्त्रण गर्न सामूहिक सहकार्यको आवश्यक छ। उहाँले विश्वमा फैलिँदै गएको आतङ्कवाद नियन्त्रणमा सबै एकजुट भएर नयाँ प्रविधि र संयन्त्र प्रयोग गर्दै त्यसको नियन्त्रणमा लाग्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै इन्टरपोलका महासचिव जुर्गेन स्टकले आतंकवाद दक्षिण एसियाको साझा समस्या रहेको भन्दै यस विरुद्ध लड्न संगठित सहकार्यको आवश्यकतामा जोड दिनुभयो। उहाँले भन्नुभयो, भर्चुअल प्रोपागान्डा पनि अहिलेको विश्वको समस्या हो। आतंकवादीहरूले नै सामाजिक सञ्जालको दुरुपयोग गरेका छन्। डिजिटल अनुसन्धान अहिलेको मुख्य चुनौती हो। सम्मेलनमा नेपाल प्रहरीले मानव तस्करीको मुद्दालाई प्रमुखताका साथ उठाउने तयारी गरेको छ। सम्मेलनमा आइजिपी उपेन्द्र कान्त अर्यालले मानव तस्करको चुनौती र अवस्थाबारे नेपालको तर्फबाट कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपालमा 27 वर्षपछि भएको सम्मेलनमा एसिया क्षेत्रमा हुने अपराध र त्यससँग सम्बन्धित घटनाबारे अनुभव आदान प्रदान भइरहेको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा 50 भन्दा बढी देशका प्रहरी प्रतिनिधि सहभागी भएका छन्।
उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्तिको सिफारिस विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर भएको छ। समानुपातिक समावेशी सिद्धान्त विपरीत न्यायाधीश नियुक्ति भएको भन्दै न्याय परिषदको सो निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको हो। नेपालको संविधान र न्याय परिषद ऐन अनुसार महिला, दलित, मधेसी, थारू, जनजाति, मुस्लिम, पिछडा वर्ग समेतलाई उच्च अदालतमा समावेशी समानुपातिक सिद्धान्तका आधारमा नियुक्ति गर्नुपर्ने भए पनि त्यस विपरीत भएको भन्दै रिटमा परिषदको निर्णय बदर गर्न माग गरिएको छ। अधिवक्ता सुरेन्द्र प्रसाद यादव, रक्षाराम हरिजन सहित 4 जनाले दायर गरेको रिटमा नेपालको संविधानको धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। निवेदनको अन्तिम टुङ्गो नलागेसम्म न्याय परिषदले गरेको सो निर्णय र त्यससँग सम्बन्धित कुनै काम कारवाही नगराउन विपक्षीका नाममा अन्तरिम आदेश जारी गर्न पनि माग गरिएको छ। न्याय परिषदलाई विपक्षी बनाइएको रिटको सुनवाई भोलि हुने भएको छ।
तराई मधेसमा आन्दोलन सुरु भएको 10 वर्ष पूरा भएको छ। मधेस क्षेत्रमा आज बलिदानी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2063 साल माघ 5 गते सिराहाको लाहानमा स्थानीय रमेश महतोको हत्या भएपछि मधेस विद्रोहका नामबाट आन्दोलन सुरु भएको हो। त्यसपछि तराई मधेस क्षेत्रमा 3वटा ठूला आन्दोलन भएका छन्। पहिलो आन्दोलनले मुलुक संघीयतामा जाने सुनिश्चित गरेको थियो। पछिल्लो पटक अघिल्लो वर्ष संविधान सभामा आफ्ना माग सम्बोधन नभएको भन्दै झन्डै 2 महिना लामो आन्दोलन भएको थियो। मधेसका माग सम्बोधन गर्न भन्दै संसदमा संविधान संशोधन विधेयक समेत दर्ता गरिएको छ। संघीय समाजवादी फोरमले लाहानमा आज विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा अन्य मधेस केन्द्रित दलका शीर्ष नेता पनि सहभागी। यसलाई फेरि सुन्नुहोस्। कार्यक्रममा मधेस केन्द्रित दलका अन्य शीर्ष नेता भने सहभागी भएनन्।
सोभियु चुनावमा उमेर हद तोक्ने त्रिभुवन विश्वविद्यालयको निर्णय पुनर्विचार गर्न नेपाल विद्यार्थी संघले आग्रह गरेको छ। त्रिवीले 28 वर्षको उमेर हद तोकेर आगामी फागुन 14 गते सोभियु निर्वाचनको मिति घोषणा गरेको 2 सातापछि नेवी संघले त्यसबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। गत पुस 26 गते माघ 3 गतेदेखि माघ 3 गतेसम्म चलेको नेवी संघ कार्यसमिति बैठकमा त्यसबारे छलफल भएको थियो। कार्यसमिति बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नयन सिंह महरले उमेर हदको निर्णय सच्याउन आग्रह गरिने तर त्यसैलाई आधार बनाएर चुनाव स्थगित नहुने बताउनुभयो।
हाम्रो माग अनुसार घोषणा भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 14 गतेको लागि घोषणा भएको छ। हामी त्यसको स्वागत गरेका छौँ। एक दोस्रो 7100 सदस्यीय कमिटी हामीले गठन गरेका छौँ, परिचालन र व्यवस्थापन सम्बन्धी कमिटी। र अर्को ढिला सुस्ती नगरी स्वतन्त्र विद्यार्थी युनियनको चुनावका लागि कार्यतालिका प्रकाशन गर्नका लागि त्रिभुवन विश्वविद्यालयलाई हामीले माग गरेका छौँ। र सँगसँगै अलिकति हाम्रो चाहिँ विद्यार्थीको उमेरका हदका सम्बन्धमा नेपाल विद्यार्थी संघ अझै पनि कन्भिन्स हुन सकेको छैन। सच्याउन सकिन्छ भने सच्याउनका लागि पनि हामीले आग्रह गरेका छौँ। यदि कुनै पनि हालतमा यो कुरा सम्भव भएन भने पनि नेपाल विद्यार्थी संघ कुनै पनि कारण चुनाव स्थगित भएको देख्न चाहँदैन।
चुनावका लागि भनेर नेवी संघले 7100 सदस्यीय तयारी समिति समेत गठन गरिसकेको केन्द्रीय सदस्य सुशील भट्टले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संविधान संशोधनको प्रस्ताव कुनै पनि हालतमा पास हुन नदिने बताउनु भएको छ। धनकुटामा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध हुने गरी ल्याइएको संविधान संशोधन कदापि पास हुन नदिने बताउनु भएको हो। सामाजिक सद्भाव खलबल्याउने र मुलुकलाई कमजोर पार्न ल्याइएको संशोधनको प्रस्ताव स्वीकार्य नहुने उहाँको भनाइ थियो। संशोधनको प्रस्ताव ल्याएर सत्ता लम्ब्याउने प्रपञ्चमा लागेको आरोप लगाउँदै सरकार, यसलाई फेरि सुन्नुहोस्, संशोधनको प्रस्ताव ल्याएर सरकार सत्ता लम्ब्याउने प्रपञ्चमा लागेको आरोप लगाउँदै उहाँले उल्टो बाटो नहिँड्न आग्रह गर्नुभयो। अर्को एक प्रसङ्गमा उहाँले एमालेभित्र कुनै गुट र उपगुट नभएको दावी समेत गर्नुभयो।
मुलुकको आर्थिक विकासमा पर्यटनको हिस्सा दिन प्रतिदिन बढ्दो छ। पर्यटकको संख्यामा भएको वृद्धिसँगै पर्यटन क्षेत्रले पनि बिस्तारै आफ्नो आकार बढाउँदै लगेको छ। तर पर्यटन फस्टाउनका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणमा सरकार उदासीन भएपछि व्यवसायीहरू त्यति उत्साही हुन सकेका छैनन्। एक रिपोर्ट।
युरोपेली मुलुकबाट नेपाल भ्रमणमा आउने पर्यटकको संख्या वृद्धि गर्न पर्यटन बोर्डले सन् 2017लाई नेपाल युरोप भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरिसकेको छ। सन् 2016मा 7,29,550 पर्यटक भित्रिएकोमा आगामी वर्ष यो संख्या बढाएर 10 लाख पुर्याउने लक्ष्य सरकारको छ। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशी।
2017मा हाम्रो 8 लाख हामीले नगाउनुपर्छ भन्ने थियो होइन। 2018को गभर्मेन्टले दिएको टार्गेट चाहिँ 10 लाख नगाउने भन्ने छ। तर हामी यति हार्डवर्क र यति स्मार्ट वर्क गर्न जाँदैछौँ कि सकेसम्म 2017मै हामी 10 लाखको टार्गेट मिट गरौँ भन्नेमा छ।
पर्यटक भित्राउन वायु सेवाले दिने सुविधा र विमानस्थलको सुलभताले पनि निर्णायक भूमिका निर्वाह गर्छ। हामी कहाँ यी दुवैको हालत त्यति सन्तोषजनक छैन। पर्यटन प्रवर्धनसँगै आफ्नै सेवा विस्तारका लागि नेपाल वायु सेवा निगमले थप 4वटा विमान खरिद गर्ने लक्ष्य राखेको छ। तर मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल समेत साँगुरो हुँदा त्यसको प्रत्यक्ष मार नेपाल भित्रने पर्यटकमा पर्ने निश्चित छ। नेपाल वायु सेवा निगमका सहप्रवक्ता शैलेश कमसाकार।
यहाँ ठाउँै छैन एक्स्ट्रा अब जहाज राखिरहनु, जहाज उडिरहनु त मिल्दैन। अब उतापट्टि पार्किङको तिर्नुभन्दा त यहीँ तिर्नु बेसी होइन आफ्नै देशमा। जहाजको त्यो ट्याक्सीमै ठाउँ नभएपछि त के गर्ने हो? एयरपोर्टै साँगुरो भइसक्यो, धेरै एक्सप्यान्ड गरेर पनि ठाउँ छैन है।
बाह्यसँगै आन्तरिक पर्यटन प्रवर्धनका लागि पनि प्रचारात्मक अभियान चलाइनु सान्दर्भिक हुन्छ। तर मुलुकभित्रका पर्यटकीय स्थल र संरचनामा व्यापक सुधार नगरी प्रचारका लागि मात्र ल्याइने अभियानले पर्यटन प्रवर्धनमा टेवा दिँदैन। बरु पर्यटन व्यवसायलाई थप व्यवस्थित बनाउन सम्बन्धित सबै पक्षमा सुधार जरुरी भएको बताउनुहुन्छ टुर्स एन्ड ट्राभल्सको छाता संगठन नाट्टाका अध्यक्ष मधु आचार्य।
जति पनि यो पूर्वाधार र सुविधा, जुन हेरिटेज साइटहरूको अस्तव्यस्तता, त्यहाँ हुनुपर्ने सफा सुग्घर, प्रदूषित वातावरण, यी सबै चिजहरू भनेको सरकारले त्यसलाई टुरिज्म फ्रेन्डली बनाउनु पर्ने त्यो उहाँहरूको दायित्व हो। एयरपोर्टको यति धेरै समस्या छ कि त्यो त 5-10 मिनटमा बताउन पनि सक्दिनँ। नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङमा पनि धेरै नै कम्प्लेनहरू छन्। सबै चिज सुधार नगरिकन आगमन बढाउनलाई त्यति सहज छैन।
मुलुकको कुल गार्हस्थ उत्पादनमा 6% हिस्सा ओगटेको पर्यटन व्यवसायको दिगोपनासँगै मुलुकको विकास पनि जोडिएको छ। तर पूर्वाधारको यथोचित विकास बिना पर्यटन प्रवर्धनमा चलाइने सबै खाले अभियान बालुवामा पानी हाले बराबर हुनेमा दुविधा छैन। अभियानले दिने फल भन्दा पहिले यतातर्फ सरकारले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
रोल्पाको जलजला बहुमुखी क्याम्पसको व्यवस्थापनमा ध्यान नदिएको भन्दै विद्यार्थी र शिक्षक विरोधमा उत्रिएका छन्। क्याम्पस प्रशासनमा अनियमितता बढेको तथा 6 वर्ष यता निर्माणको क्रममा रहेको क्याम्पस भवन अहिलेसम्म बन्न नसकेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। विद्यार्थीले जतिसक्दो चाँडो भवन निर्माण गरी हस्तान्तरण गर्न प्रशासन समक्ष माग गरेका छन्। क्याम्पसमा अध्यापनरत शिक्षकले समेत 3 महिनादेखि तलब नपाएको भन्दै गुनासो गरेका छन्। क्याम्पसका प्राध्यापक तथा कर्मचारीको सङ्घर्ष समितिले क्याम्पस प्रमुख, सहायक प्रमुखको राजीनामा माग गर्दै विरोधका कार्यक्रम जारी राखेको छ। क्याम्पसको नियमित स्रोत नभएकाले मासिक तलब समेत प्रदान गर्न नसक्ने अवस्थामा रहेको सञ्चालक समितिका अध्यक्ष प्रेम प्रकाश हमालले बताउनुभयो।
त्रिशुली नदीमा गैराती बेपत्ता भएका तेल बोक्ने ट्याङ्करका चालक आज मृत फेला परेका छन्। दुर्घटनापछि नदीले बगाएको ट्याङ्कर सहित चालक उमेश तामाङको शव दिउँसो भेटिएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चण्डीभन्ज्याङ 5 कालीखोलामा तेल बोक्ने ट्याङ्कर गैराती त्रिशुलीमा खसेको थियो। काठमाडौँमा इन्धन खन्याएर बाराको अम्लेङगञ्ज फर्कदै गरेको ना 4 ख 4143 नम्बरको ट्याङ्कर राति करिब 11:45 बजे त्रिशुलीमा खस्दा चालक अम्लेखगञ्जका तामाङको मृत्यु भएको प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो। बसलाई ओभरटेक गर्ने क्रममा ट्याङ्कर त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। यसैबीच काभ्रेमा ट्रिपरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बनेपाबाट सिन्धुलीतर्फ जाँदै गरेको बा 4 ख 4714 नम्बरको ट्रिपरले सोही दिशामा रहेको मोटरसाइकललाई ठक्कर दिँदा मेच 3 का 21 वर्षीय अजय लामाको मृत्यु भएको हो। लामाको उपचारका लागि धुलेखेल अस्पताल ल्याउने क्रममा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो।
नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। जिल्लाको पहाडी गाविस धोबादी 5 का स्थानीय गाउँमा बिजुली पुगेपछि खुसी भएका छन्। गाउँमा विद्युत पुगे पनि अन्धकारबाट मुक्त हुनका साथै विकास निर्माणका काम हुने आशा चलाएको स्थानीय बताउँछन्। धोबादीमा स्थानीय जङ्कट खोलाको पानीबाट विद्युत उत्पादन गरिएको हो। विद्युत आएसँगै ससाना विद्युतीय कामका लागि समेत घन्टौं लगाएर बजार पुग्नुपर्ने बाध्यता हटेको छ। करिब 8 लाख रुपियाँको लागतमा 1.5 किलोवाट विद्युत निकालिएको गाविस सचिव विकास नरसिंह राणाले बताउनुभयो। नवलपरासीको कुडिया 8 स्थित बागमती चिनी मिलबाट निस्केको प्रदूषण नियन्त्रणका लागि स्थानीयले माग गरेका छन्। मिलबाट निस्कने खरानी, धुवाँ, धुलो, प्रदूषित पानी लगायतकाले वातावरण प्रदूषित भई खानेपानीमा समेत प्रभाव परे पनि मिलले सोको दिगो समाधानका लागि कुनै चासो नदिएको स्थानीय कोलीराम यादवले बताउनुभयो। स्थानीयले मिल सञ्चालक र प्रशासनसँग पटक पटक आग्रह गरे पनि मिल प्रशासनले चासो नदिएको गुनासो गरेका छन्। नवलपरासीको चोरमारामा प्रथम मध्यबिन्दु महोत्सव 2073 आयोजना हुने भएको छ। चोरमारा युवा क्लबको आयोजनामा यही माघ 27 गतेदेखि फागुन 7 गतेसम्म महोत्सव आयोजना हुन लागेको हो। स्थानीय नव जागरण मावि अगाडि मिनी रंगशाला निर्माणका लागि महोत्सव आयोजना गरेको आयोजक समितिका संयोजक श्याम पौडेलले बताउनुभयो। महोत्सवमा कृषि, पर्यटन, स्थानीय जाति र भाषाको पहिचान झल्कने स्टलहरू मुख्य आकर्षण रहनेछन्। नवलपरासीमा क्षेत्रीय स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जारी छ। अस्ति सोमबारबाट सुरु प्रतियोगिता क्षेत्र नम्बर 1 को त्रिभुवन मावि बुलिङटार, 2 को सेन्ट जोसेफ इङ्ग्लिस स्कुल, 3 को भानुदय मावि डुङ्कीबास, 4 को रमुवापुर मावि सुनोल, 5मा दाउने देवी मावि बर्दघाट र 6मा आदर्श मावि सेमरीमा आयोजना गरिएको छ। हवस् त नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
नवलपरासी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। समृद्ध नेपालको लागि दिगो आर्थिक विकासको तत्कालीन कार्ययोजना अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयमा अपराह्न पत्रकार सम्मेलन गरी उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि 63 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएको हो। मन्त्री महराले चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेको बताउनुभयो। आगामी वैशाखभित्र 80% भन्दा बढी खर्च गर्ने योजना रहेको उहाँले सुनाउनुभयो। एक बैंक एक योजना लागू गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको अर्थले जनाएको छ। माघ मसान्तभित्र एक स्थानीय सरकार र एक एकीकृत व्यवस्था लागू गर्ने योजनामा उल्लेख छ। ठूला आयोजनाको चैत मसान्तसम्म निर्माण कार्य सुरु गर्ने र अर्को वर्षको वैशाखसम्म पृथ्वी राजमार्गको यातायात सुचारू र सुरक्षित गर्नुका साथै विकल्पबारे अध्ययन गर्ने अर्थको योजना छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 0.81 अङ्कले ह्रास आएको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटाको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 0.6 प्रतिशतले ओह्रालो लागेर 1462.323 बिन्दुमा पुगेको छ। कुल 134 कम्पनीका 3142 कारोबारबाट 31,26,74,908 रुपियाँ बराबरका 12,26,115 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले संयुक्त राष्ट्रसङ्घको हरित जलवायु कोषलाई 50 करोड अमेरिकी डलर सहयोगको घोषणा गरेको छ। नयाँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पलाई कार्यभार सुम्पिन 3 दिन मात्र बाँकी रहँदा राष्ट्रपति बराक ओबामा नेतृत्वको सरकारले कोषलाई आर्थिक सहयोग दिने घोषणा गरेको हो। ओबामाले सन् 2014मा गरिब मुलुकलाई जलवायु परिवर्तनको असरहरूबाट बच्न भन्दै 3 अर्ब अमेरिकी डलर सहयोगको प्रतिबद्धता जनाउनु भएको थियो। यद्यपि जलवायु परिवर्तनको विषय एक किसिमको भ्रम मात्र भएको अभिव्यक्ति दिएका नयाँ राष्ट्रपतिमा निर्वाचित ट्रम्पको प्रशासनले घोषित रकम निकासा गर्ने नगर्नेमा अन्यल छ। रिपब्लिकनका सांसदले यसअघि पनि जलवायु कोषका नाममा दिइने सहयोग रकमको दुरुपयोग मात्र भएको भन्दै विरोध जनाएका थिए।
मालीको उत्तरी क्षेत्रमा भएको कार बम विस्फोटमा परि 37 जनाको मृत्यु भएको छ। उत्तरी क्षेत्रको गाओ सहरमा रहेको सैनिक शिविरलाई लक्षित गरी कार बम विस्फोट गराएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा इस्लामिक आतंकवादी संगठनको संलग्नता रहेको बताइएको छ। सो क्षेत्रमा हिंसा रोक्न राष्ट्रसङ्घीय सेना र मालीका सेनाले संयुक्त अपरेसन जारी राखेका बेला आत्मघाती विस्फोट भएको हो। सन् 2012मा आतंकवादी समूहले गाओ सहरमा कब्जा जमाएपछि अशान्त फैलिँदै गएको छ। सो समूहले मालीको नामपालमा गत जुलाईमा आक्रमण गर्दा 17 सैनिकको मृत्यु भएको थियो।
अब खेल प्रसंग। विभागीय टिम एपीएफलाई पराजित गर्दै धरान फुटबल कप पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा फुटबलतर्फ स्वर्ण जितेको एपीएफ टोली प्री क्वार्टर फाइनलमा धरानसँग 1-0 गोल अन्तरले पराजित भएको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिए पनि अतिरिक्त समयको 15 मिनेटमा पूर्व राष्ट्रिय खेलाडी दीपक राईले धरानका लागि विजयी गोल गरे। आहारारा गोल्ड कपमा अभागी टोलीको परिचय बनाएको एपीएफ पहिलो खेलमै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत भोलि झापा 11 र अमेरिकाको NAN football क्लबबीच प्रतिस्पर्धा हुनेछ।
ढोरपाटन डबल लिग महिला भलिबल प्रतियोगिताको दोस्रो चरणमा रेड मोडल कलेज र विभागीय टोली एफिएफ विजयी भएका छन्। काठमाडौँको बालाजु स्थित नयाँ बस पार्कमा आज भएको खेलमा एफिएफले विभागीय डर्बीमा आर्मी र रेड मोडलको पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरे। शीर्ष स्थानमा रहेका दुवै टोलीले समान 33 अङ्क जोडेका छन्। रेड मोडलले एफिएफ भन्दा एक खेल कम खेलेको छ। पहिलो खेलमा रेड मोडलसँग पराजित भए पनि पुलिसले आज आफ्नो दोस्रो खेलमा ढोरपाटन ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा हरायो। अर्को खेलमा तेस्रो स्थानमा रहेको न्यू डायमन्ड एकाडेमीले पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घलाई 3-1 को सेटमा पराजित गर्यो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी साधना र म अनिल बिदा माग्छौँ। नमस्कार।